एउटा ल एउटा राष्ट्रिय गीतै
राष्ट्रिय गीत छ भने त्यो पनि बजाइदिनु।
राष्ट्रिय गीत बजाउनु
थोरै
हाम्रो चाहिँ
ल एउटा अनि
थोरै
उहाँ चाहिँ आम भन्ज्याङको पैसाबाट धुन निकाल्ने दाजु हुनुहुन्छ। उहाँको जेरी पनि फेरि एकदम फेमस छ। जेरी पनि खाइयो हामीले, जेरी पनि देखाइदियो त
फेमस छ।
ए दाइ, राम्रोसँग खिच्नु नि।
सागर ब्रोस। जेरी पनि हो, हामीले जेरी पनि तातो जेरी पनि खायो, जेरी पनि एकदम मिठो छ।
स्टार्ट भएको छैन।
यो चाहिँ हाम्रो ठ्याक्कै हाम्रो आम भन्ज्याङ
ल रेडी,
है त है त है त है त, थोरै थोरै एक झलक है त।
भालु खोलाबाट कट्ने बित्तिकै यो सुरु हुन्छ। ल उहाँको कला एकचोटि
एक झलक मात्रै ल।
हस्, धन्यवाद। थोरै मात्रै है त। अब अलिकति थोरै लोकगीत बजाइदिन्छु।
ल
हस्, थोरै म अब अलिकति नेवारी गीत सुनाइदिन्छु अनि छुट्टी है त यहाँ। हस्, धन्यवाद, नमस्कार।
Thank you.
Thank you.
तपाईँलाई यो
बाजेको नाम चाहिँ के हो?
मेरो रामशरण तिवारी हजुर।
पैसाबाट धुन निक्लिन्छ भने चाहिँ कहाँबाट प्रेरणा,
रामशरण तिवारी हो।
हजुर हजुर
कहाँबाट तपाईँलाई चाहिँ थाहा भयो यो पैसाबाट यसो धुन निक्लिन्छ भनेर?
हजुर हजुर। होइन, लगभग छ नि, जस्तै यो
कसरी प्र्याक्टिस गर्नुभएको?
कसरी प्र्याक्टिस गर्नुभयो, कसरी तपाईँलाई यो प्रेरणा मिल्यो?
पहिलेदेखि गुनगुनाउने बानी त हुँदैन हो होइन।
अँ
जस्तै मिठाई पसलमा काम पनि गरिँदैछ अनि यो मुख चाहिँ गुनगुनाइरहन्थ्यो भनेपछि अब हर समुदायभित्र चाहिँ यो होटल लाइनले
अँ अँ
हेलो,
भिज्न पाइयो नि त होइन।
अँ
अनि त्यति भएपछि हर समुदायको गीत पनि भित्र आयो, आएपछि यो गुनगुनाउने बानी भए चाहिँ जति स्वर आउन खोज्छ त्यो चाहिँ ठ्याक्कै उत्रिन्छ नै यसमा।
आम भन्ज्याङ हो।
ए तपाईँले चाहिँ आफैले यो यसबाट धुन निक्लिन्छ भनेर आफैले प्र्याक्टिस गर्नुभयो?
हजुर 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 हजुर।
ए ल धन्यवाद दाजु, धन्यवाद दाजु, धन्यवाद।
धन्यवाद तपाईँलाई है, धन्यवाद।
दाइको।